दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्याल जिल्ला कारागार कार्यालय रूपन्देहीबाट बाहिरिँदै हुनुहुन्छ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर बाहिरिने क्रममा हुनुहुन्छ। सर हजुर नमस्कार।
नमस्कार।
सभापतिलाई भेटेर फर्किनु भयो के भयो खास कुराकानी, के छ उहाँको स्वास्थ्य अवस्था?
हो, एकदम ठिक हुनुहुन्छ, एकदमै पर्फेक्ट। मेरो एकदमै धेरै ग्याप भएको थियो सरज्यूसँग नभेटेको, म यता नआएको। अनि म एयरपोर्टबाट सिधै सरज्यूलाई भेट्न आएँ। उहाँ खाना खाँदै हुनुहुँदो रहेछ। त्यो खाना खाने समय मैले कुरेँ, पर्खेँ। त्यसपछि खाना खाइसकेपछि एकदम सर्ट, म फेरि बस्छु भरे अथवा भोलि बिहान फेरि बस्छु। म एक दुई दिन रूपन्देही नै रहन्छु। तर अहिले चाहिँ जनरल उहाँको हेल्थको कुरा र मैले केही पार्टीको अपडेटहरू गरेँ, त्यही नै हो।
तपाईँहरूले अहिले चलाइरहनु भएको हस्ताक्षर अभियानप्रति उहाँहरूको केही चासो रहेको के भयो भने?
नै ओभरअल पार्टीको ब्रिफिङ म जम्मा 10 मिनट जति बसेँ। अहिले 10 मिनट जतिमा पार्टीको ओभरअल ब्रिफिङ गरेँ, समराइज होइन। त्यसमा हस्ताक्षर अभियान, सदनको विषय होइन, अब हाम्रो सचिवालयको केन्द्रीय समितिको विषयहरू, सांसदज्यूहरू यहाँ आउने कुरा छ। हाम्रो संसदीय दलको बैठक नै भोलि रूपन्देहीमा राख्ने तयारी गरिरहेछौँ, त्यसका विषयहरू अपडेट गरेँ। अब पक्कै पनि हस्ताक्षर अभियानको विषय चाहिँ यो अहिले पछिल्लो समयको हाम्रो एउटा पार्टीको अभियान हो। यसमा उहाँको चासो नहुने कुरै भएन। कस्तो भइरहेछ, के छ भन्ने विषयमा उहाँको थियो। त्यो अब अहिले तपाईँहरूलाई सबैलाई थाहै छ, मिडियालाई कस्तो भइरहेछ भनेर मैले त्यति धेरै भन्नु परेन, दोहोऱ्याउनु परेन। त्यही कुरालाई मैले सभाज्यूलाई चाहिँ अपडेट गरेँ। यो पूर्वनिर्धारित कार्यक्रम नै हो। हामीले धेरै अगाडिदेखि विभिन्न प्रदेशमा केन्द्रीय समिति र संसदीय दलको बैठकहरू चाहिँ बेला बेलामा फरक फरक प्रदेशमा फरक फरक जिल्लामा गएर कार्यक्रमहरू राखौँ, जसले गर्दाखेरि चाहिँ त्यहाँको हाम्रा शुभचिन्तकहरू, त्यहाँको शुभेच्छुकहरू, त्यहाँका हाम्रा नेताहरूको लागि चाहिँ एउटा सबै सांसदहरूसँग, सबै केन्द्रीय सदस्यहरूसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने, आफ्ना कुराहरू, किनभने यो सबै क्षेत्र नेपाल हामीले चाहिँ बढी काठमाडौँमा केन्द्रित हुँदाखेरि चाहिँ बाहिरी जिल्लाहरूको, बाहिरी अरू प्रदेशहरूको चाहिँ बागमती प्रदेशभन्दा बाहिरको प्रदेशहरू चाहिँ अलि ओझेलमा परेको हो कि मुद्दाहरू भन्ने विषय पनि भएर यो पूर्वनिर्धारित कार्यक्रम हो। त्यही अनुसार चाहिँ रूपन्देही हो। हामी रूपन्देही पछाडि फेरि अरू प्रदेशमा पनि कार्यक्रम पूर्वनिर्धारित नै तयारी भइरहेछ, त्यही मात्रै हो। यसमा अरू त्यस्तो विशेष केही छैन।
यहाँ बैठक मात्र हो कि अरू केही एक्टिभिटिजहरू अथवा हस्ताक्षर अभियानमा तपाईँहरू जाने, घर दैलो जाने, अब चुनाव पनि यही रूपन्देहीमा हुँदैछ होइन, के छ त्यस्ता केही एक्टिभिटिजहरूमा सहभागी हुनुहुन्छ, केही त्यस्तो योजना छ?
पक्कै पनि हामी यो हाम्रो कहिलेकाहीँ सदन ग्याप भएको बेलामा चाहिँ सांसदहरूलाई चाहिँ त्यो कार्यक्रमहरू हामीले सदन कस्तो चल्यो, अब कसरी जाने, विधेयकहरूमा हाम्रो उपस्थिति कसरी जनाउने भन्ने विषयमा हामी बहसहरू चलाउँछौँ। त्यो किसिमको बहस हुन्छ। यसपटक हामीले यो बितेको सदन हामी जेठ 13 गतेदेखि सदन अवरुद्ध भइराखेको अवस्था छ। हामीले सदनमा आफ्नो उपस्थिति जनाउन सकेका छैन। यसलाई जनताको मुद्दाहरूलाई कसरी चाहिँ जनता कहाँ पुर्याउने भन्ने एउटा यो बहस अलिकति घनीभूत रूपमा बहस गर्छौँ र अरू केही समसामयिक मुद्दाहरूमा हामी छलफल गर्छौँ। र अर्को चाहिँ यहाँले भन्नुभएको जस्तो हामी यसपटक यो हस्ताक्षर अभियान चलिरहेको हुनाले 2 दिन जति विशेष गरी बिहानको समय र बेलुकाको समय, अर्ली मर्निङ र अलिकति लेट इभिनिङसम्म चाहिँ यो नागरिकहरूको घर घरमा पुग्ने, उहाँहरूको चाहिँ अब काहीँ चौतारामा बसेको ठाउँमा चिया पसलमा गएर चाहिँ सबै सांसदहरूले, सबै केन्द्रीय सदस्य साथीहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर चाहिँ त्यो ऐक्यबद्धता जनाउने र नागरिकको मुद्दाहरू पनि सुन्ने, उहाँहरूको कुराहरू पनि सुन्ने र हस्ताक्षरमा उपस्थिति जनाउने भन्ने त्यो कार्यक्रम छ।
हजुरहरूको सबैभन्दा धेरै समानुपातिक मत आएको मध्ये एउटा रूपन्देही पनि हो होइन? त्यसरी हेर्दाखेरि अब तपाईँहरू यहाँ केन्द्रित भएर बैठक पनि गर्दै हुनुहुन्छ, एक्टिभिटिजहरू पनि गर्दै हुनुहुन्छ, त्यस कारणले यहाँका जनतालाई त्यो एक्टिभिटिजहरूमा सहभागी हुन केही अपिल गर्न चाहनुहुन्छ?
पक्कै पनि रूपन्देही मात्रै नभएर यहाँबाट नजिक नवलपरासी, तपाईँ कपिलवस्तुका साथीहरू पनि निरन्तर पार्टी सभापतिज्यू यहीँ अब राज्यको एउटा प्रतिशोधको विरुद्ध यहीँको कारागारमा बस्नुपर्ने जुन बाध्यात्मक अवस्था हामीले भोगिरहेका छौँ, यसको लागि साथीहरूले यहाँ साथ दिइराख्नु भएको छ, सहयोग गरि नै राख्नु भएको छ। त्यस कारणले यो हस्ताक्षर अभियानमा पनि यो हामीले अभियान सुरु भएको अब 1 महिना कटिसकेको छ। यसमा साथीहरूको निरन्तर सहयोग छँदैछ। तर अब यो एउटा संयोग पनि हो, हामी सबैजना भेटघाट गर्ने, छलफलहरू गर्ने। त्यस कारणले भोलि बिहानबाट हुने हाम्रो चाहिँ यो हस्ताक्षर अभियान जुन हामी घर दैलोमा जाने, विभिन्न ठाउँमा जाने कार्यक्रम छ, त्यसमा चाहिँ विशेष गरी रूपन्देही जिल्लाको अब विभिन्न क्षेत्रका साथीहरूलाई चाहिँ सम्भव भएसम्म उपस्थिति जनाउने, सांसदहरूसँग चाहिँ अन्तर्क्रियाहरू गर्ने, छलफलहरू गर्ने, त्यसको लागि चाहिँ पक्कै पनि म उहाँहरूलाई अनुरोध गर्छु।